राष्ट्रपतिज्यू र पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूको बीचमा शितल निवासमा आज के कस्ता संवादहरू भए? राष्ट्रपतिज्यूको अडानमा सुशीला कार्कीले किन विमति राख्नुभयो अनि सुशीला कार्कीजीको अडानमा राष्ट्रपतिज्यूले किन विमति राख्नुभयो? जेनजीहरूको माग छ भ्रष्टाचारीको अकुत सम्पत्ति राष्ट्रियकरण गर्ने, 23 गते युवाहरूलाई मार्ने हत्यारालाई जेलमा कोच्ने, तर नेपाल प्रहरीले 24 गतेको घटनालाई अघि बढाएको छ। हामी भन्छौँ युवाहरू मार्ने हत्यारा र आगजनी गर्ने दुवै अपराधी हुन्, यसको लागि तत्कालै प्रोसेस अगाडि बढाउनुपर्छ। अब प्रश्न आउँछ, राष्ट्रपतिज्यूलाई यो संविधानले गम्भीर बनाएको छ कि जेनजी युवाहरूको मागले गम्भीर बनाएको छ वा तपाईँलाई दलका नेताहरूले केही दबाब दिएका छन्? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज 3 दिन भइसक्दा पनि अन्तरिम सरकार अर्थात् अन्तरिम प्रधानमन्त्रीको रूपमा राष्ट्रपतिले चयन गर्न सकिरहेका छैनन्। यसमा केही कानुनी कुरा र यो हाम्रो छेउमा संविधान छ, संविधानका कुराहरूलाई देखाइएको छ र चयन गर्नको लागि चाहिँ संविधानले बाटो रोकियो भन्ने त्यो खालको तर्कहरू आएको छ। अब हुनेवाला प्रधानमन्त्रीको रूपमा जो सुशीला कार्की छन्, पूर्व प्रधान न्यायाधीश, उनले के भनेकी छन् भने मलाई यदि 23 गते गोली ठोक्ने जुन हत्याराहरू छन् ती हत्यारा र भ्रष्टाचारका विषयमा भ्रष्टाचारीहरूलाई चाहिँ एउटा उच्चस्तरीय छानबिन समिति बनाएर तिनीहरूलाई छानबिन गरेर कारागार पठाउने अथवा कानुनी दायरामा ल्याउने अधिकार दिइँदैन, मलाई हात खुट्टा बाँधेर अन्तरिम सरकारको प्रधानमन्त्री बनाइन्छ भने मलाई चाहिएन, यो खालको जवाफ चाहिँ सुशीला कार्कीले दिइन् भन्ने कुरा आएको छ। त दर्शकवृन्द, अर्कोतर्फ अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले संविधानका विभिन्न कन्डिसनहरू देखाइरहेका छन् र त्यसले गर्दा फलस्वरूप अहिले प्रधानमन्त्री नियुक्ति हुन, अन्तरिम सरकार नियुक्ति हुनको लागि ढिलाइ भइरहेको छ। र फेरि जो सदनमा प्रतिनिधित्व गरिरहेका छन् उनीहरू के भन्दैछन् भने सदन डिजल्भ गर्नु हुँदैन भन्ने तर्क पनि फेरि एक थरीले राखिरहेका छन्। त दर्शकवृन्द, राष्ट्रपतिले भन्नुभएको छ जबसम्म प्रधानमन्त्रीले सिफारिस गर्दैनन् संसद डिजल्भ गर्न, मेरो अधिकार छैन यो संविधान अनुसार, राष्ट्रपतिको त्यो तर्क छ। र उहाँले भन्नुभएको छ ठिक छ, संसद डिजल्भ गरौँला अथवा केही गरौँला या तपाईँलाई अन्तरिम प्रधानमन्त्री नियुक्त गरौँला, सुशीलाजी सबैजना सहमत छन्, तर भोलि यिनै दलका केही व्यक्ति गएर सर्वोच्च अदालतमा रिट हाल्दैनन् अनि न्यायालयले भन्देला यो गैर संवैधानिक हो, अनि त्यस बेला के गर्ने, मैले के गर्ने, तपाईँले के गर्ने, म त्यो खालको धब्बा बोक्न चाहन्न। त दर्शकवृन्द, हामी बङ्गलादेशको एउटा उदाहरण दिन चाहन्छौँ। शेख हसिना इमिडिएट उनले ज्यान जोगाउँदै सेनाले 2 घन्टाको सेना प्रमुखले समय दिए, एउटा हेलिकप्टर दिए, उनी भागे, उनको राजीनामा पछि आएको। त्यहाँ यसै गरी अन्तरिम सरकार गठन भयो। अन्तरिम सरकार गठन भएपछि अहिले राष्ट्रपतिजीले ज्यूले जुन चिन्ता र चिन्तन व्यक्त गर्नुभएको छ त्यही अनुसार त्यहाँ कुराकानी भयो, त्यही खालको परिस्थिति देखियो। त्यहाँनिर यो चाहिँ गैर कानुनी रूपमा चाहिँ गठन भएको सरकार हो, अदालतमा के हुन्छ, मुद्दा पर्छ। तर अदालतले के आदेश गर्छ भन्दाखेरि, के खालको फैसला गर्छ भने यो गैर कानुनी होइन, यो कानुन र अदालत अनि संविधानभन्दा पनि माथि के हुन्छ, जनता हुन्छ। 1000 भन्दा बढी युवाहरूलाई गोली लागेको छ, यो ढङ्गबाट नरसंहार भएको छ, प्रहरी मरेका छन्, नेताहरूको ज्यान गएको छ। त्यस कारणले गर्दाखेरि यो एउटा क्रान्ति हो र कुनै पनि क्रान्ति आइसकेपछि त्यसले एउटा नयाँ कोर्स डेभलप गर्छ। त्यसैले गर्दा यो संविधानभन्दा, यो अदालतभन्दा पनि यो जनताको क्रान्तिलाई माथि राख्नुपर्छ। जनता भनेकै जनार्दन हुन्, त्यस कारणले गर्दाखेरि यो चाहिँ वैध छ भनेर के गर्छ अदालतले, ओके गर्छ। त राष्ट्रपतिजी किन डराइरहनु भएको छ? त अब प्रश्न आउँछ के अब अदालतले हिजो जसरी बङ्गलादेशले स्वीकार गर्यो त्यो स्वीकार अबको अदालतले गर्दैन भन्ने राष्ट्रपतिज्यूलाई किन डर लागिरहेको छ? प्रश्न यहाँ आउँछ। अब किन आइरहेको छ, किन डराइरहनु भएको छ भनेपछि सायद उहाँलाई केही इन्फर्मेसन आएको छ र अहिले पनि यो प्रोसेसलाई लिङ्गरिङ गर्दै अगाडि बढाइएको छ। अब एकातिर सुशीला कार्कीले भन्नुभएको छ जबसम्म संसद डिजल्भ हुँदैन म त्यहाँ जानु। हेर्नुहोस्, अब प्रश्न आयो, ठिक छ, राष्ट्रपतिज्यूले भने जस्तै अब प्रधानमन्त्रीले नै संसद डिजल्भको चाहिँ त्यहाँ सिफारिस पठाउने हो भने त्यसको लागि अहिलेको अवस्थामा त्यो सम्भव छैन, किनभने केपी शर्मा ओलीले राजीनामा दिएको अवस्था हो।
त्यो भनेको केयरटेकर गभर्मेन्ट हो, उसलाई सदन विघटन गर्ने अधिकार छैन। त त्यसको लागि त फेरि संसद बस्नु पर्यो, त्यो संसदबाट फेरि अर्को प्रधानमन्त्री चयन गर्नु पर्यो, त्यो प्रधानमन्त्रीले फेरि अनि सदन विघटन गर्नतिर लानु पर्यो। त्यो बेलामा यहाँ के हुन्छ, ग्यारेन्टी कसले लिन्छ? कि त अब त्यहाँ राष्ट्रपतिज्यूले चाहिँ ग्यारेन्टी लिनु पर्यो अथवा ग्यारेन्टी कसले लिन्छ भनेपछि अहिले पनि जुन जेनजीले उठाएका माग थिए भ्रष्टाचारीलाई कारबाही र सामाजिक सञ्जाल खोल्ने, सामाजिक सञ्जाल त खोलिसक्यो, भ्रष्टाचारीलाई जुन कारबाही भन्ने मुद्दा जुन उठाएका थिए जेनजीले, यो पुरा हुन असाध्यै कठिन भएको छ। र अहिले पनि पुराना नेताहरू पर्ने सायद निश्चित छ, किनभने जति घरमा आगो लागेको छ त्यो दुर्भाग्य हो, तर सँगै करोडौँ अरबौँ रुपियाँ नगद समेत जलेको छ। एउटा झापामा एउटा मेयरको घरमा 80 किलो सुन समेत भेटिएको छ। यसरी ब्रह्मलुट गरेका नेताहरू अहिले डगमगाउन थालेका छन्। भोलि भ्रष्टाचारको विषय उठ्यो भने हामी सबै जेल जान्छौँ। त्यसैले अहिले नानाभाँती कहानीहरू रच्न सुरु गरिएको छ। त्यसैले गर्दा हामी के भन्छौँ भने एउटा आग्रह हो राष्ट्रपतिज्यूलाई, अब यो हुन्छ हुँदैन, तर हामीले संविधानमा एउटा यसो हेर्दै जाँदा एउटा के देख्यौँ भने यहाँनिर हाम्रो यो नेपालको संविधान 2072 को भाग 30 को धारा 273 मा एउटा पोइन्ट देख्यौँ। अब यो कतिको सहज असहज के हो त्यो चाहिँ म भन्न सक्दिनँ, तर यहाँ के लेखेको छ भने सङ्कटकालीन व्यवस्था, किनभने राष्ट्रपति भनेको संविधानका संरक्षक हुन्, हाम्रा अभिभावक हुन्, परमाधिपति पनि हुन्। सङ्कटकालीन व्यवस्था लेखेको छ र एकमा लेखेको छ नेपालको सार्वभौमिकता, ध्यान दिएर सुन्नुहोला दर्शकवृन्द, भौगोलिक अखण्डता वा कुनै भागको सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह, चरम आर्थिक विशृङ्खला, प्राकृतिक विपद वा महामारीको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रपतिले नेपालभर वा नेपालको कुनै खास क्षेत्रमा लागू हुने गरी सङ्कटकालीन व्यवस्थाको घोषणा गर्न वा आदेश जारी गर्न सक्नेछन् भनेर यहाँ लेखेको छ। र यसको कनेक्सन कहाँ छ भन्नुहुन्छ भने यो अहिलेको परिस्थितिमा 9मा के लेखेको छ भने उपधारा, यो उपधारा 9 को कुरा गर्दैछु, उपधारा 1 बमोजिम सङ्कटकालीन अवस्थाको घोषणा वा आदेश भएपछि त्यस्तो अवस्थाको निवारण गर्न राष्ट्रपतिले आवश्यक आदेश जारी गर्न सक्नेछ। त्यसरी जारी भएको आदेश सङ्कटकालीन अवस्था बहाल रहेसम्म कानुन सरह लागू हुनेछ। यो वर्डलाई ध्यानपूर्वक सुन्नुहोला। त्यस्तो अवस्थाको निवारण गर्न भनेको अहिलेको विषम परिस्थितिको अवस्था छ नि त, निवारण गर्न राष्ट्रपतिले आवश्यक आदेश भनेको राष्ट्रपतिले उहाँले चाहिँ आवश्यक ठानेको आदेश जारी गर्न सक्नेछ। त्यसरी जारी भएको आदेश सङ्कटकालीन अवस्था बहाल रहेसम्म कानुन सरह लागू हुनेछ। यो त एकदमै ठुलो अधिकार चाहिँ राष्ट्रपतिलाई दिएको रहेछ। र अर्को बाधा अड्काउ फुकाउने जुन अर्को पनि अधिकार छ, हामीले 305 धाराको कुरा गरेका थियौँ, त्यो पनि पहिला हामीले योभन्दा अघिल्लो भिडियोहरूमा पनि भनिसकेका छौँ। त अहिले अब हामी पनि कानुनका विद होइनौँ, हामी पनि संविधान पल्टाइरहेका छौँ। कहाँबाट अब यति न्युज देखिसक्यो कि वास्तवमा दिक्कै लागिसक्यो, किनभने उद्देश्य एउटा थियो, त्यत्तिका मान्छे मरेका छन्, यत्तिको धनजनको क्षति भएको छ, तर यसको निकास अहिले पनि छैन। भोलि फेरि तलमाथि भयो भने अब बाँकी रहेको अवस्था पनि सकाइ नै दिने हो त, कसै कसै व्यक्तिको लागि सकाइदिने हो। त्यो चिन्ता भएर हामी पनि यो हेरिरहेका छौँ, जे देखेका छौँ त्यो कुरा सेयर पनि गरिरहेका छौँ। हुन त कानुनका जानकारहरूसँग पनि त्यहाँ सल्लाह भइरहेको छ, तर दलीय रूपमा आएका ती कानुनका जानकारले पनि ठिक भन्छन् कि भन्दैनन् त्यो पनि एकदम कन्फ्युज छ। हेर्नुहोस्, विगतदेखि अहिलेसम्म हेर्ने हो भने त यो खालको अवस्था अहिले एउटा डेडलकको अवस्था सिर्जना गरिएको छ र फेरि पनि पुरानै अवस्थालाई त्यहाँ ल्याउने, अब बाई the way मानेनन् भने के हुन्छ? र हामीलाई चाहिँ भन्नुहुन्छ भने हामीलाई यति विश्वास छ कि अहिले सुशीला कार्कीको अन्तरिम सरकार भएर मानौँ कङ्ग्रेस, एमाले या एबिसिडी कसैले त्यस उप रिटै हालेछन् भने पनि, जसरी बङ्गलादेशको हामीले यो नजिकैको देश भएको हुनाले उदाहरण दिइरहेका छौँ, विश्वमा अन्य पनि हामीले खोजेर भेट्न सक्छौँ, किनभने जनता भनेको जनार्दन हुन्छन्। त त्यो खालको रिटै परेछ भने पनि निष्पक्ष रूपमा न्यायालयले चाहिँ यसलाई जनताको यो मत, युवाको क्रान्ति, युवाको बलिदानीलाई बेस बनाएर यसलाई चाहिँ एक्सेप्ट गर्न सक्छ कि भन्ने हामीले त्यो अनुमान गरेका छौँ। तर यो कुरामा राष्ट्रपतिज्यू डराउनु भएको छ। राष्ट्रपतिज्यू र अहिलेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की बीचको संवाद 2 दिनसम्म यसैमा घुमिरहेको छ प्रधान सेनापतिज्यूको रोहबरमा। त दर्शकवृन्द, यो खालको डेडलकको अवस्थाहरू अहिले देखिएको छ र अहिले विशेष गरी काङ्ग्रेस एमालेका कतिपय साथीहरू चाहिँ डराएको, तिल मिलाएको देख्छौँ। डराउनु पर्दैन, तिल मिलाउनु पर्दैन। अहिले हो शासन एउटाले गरे, शासक एउटा भए, भ्रष्टाचार एउटाले गर्यो, मान्छे मार्न एउटाले लगायो, तर त्यहाँ हुँदै नभएका व्यक्तिहरू पनि जोडिए, निशानामा परे, आगजनी भयो। यो त दुःखद थियो। त यसलाई हामीले कसरी लिनुपर्छ भने म अलिकति प्रसङ्ग जोड्न चाहन्छु। जस्तो महाभारतको म प्रसङ्ग जोड्न चाहन्छु, यसलाई अलिकति यहाँले ध्यानपूर्वक सुनिदिनु होला। यो धार्मिक अब यो ग्रन्थ भनौँ, अब जे भनौँ, महाभारतमा जब द्रौपदीको साडी हरण हुन्छ, त्यो साडी हरण न भीष्म पितामहले गरेका थिए, न आचार्य द्रोणले गरेका थिए, न कर्णले गरेका थिए। कसले गरेको थियो? दुशासनले गरेको थियो। निर्देशन कसको थियो? दुर्योधनको थियो। तर महाभारतको लडाइँमा कर्ण पनि मर्यो, भीष्म पितामह पनि मरे, इच्छा मृत्युको वरदान पाएका आचार्य द्रोण गुरु पनि मरे। त यी सहभागी हुँदै नभएका पात्रहरू पनि त्यहाँ मर्नुपर्छ। किन भन्दाखेरि क्रिया गर्ने एउटा थियो, उनीहरू चाहिँ किनाराका साँची थिए। क्रिया गर्ने एउटा थियो, उनीहरू चाहिँ किनाराका साँची थिए। त त्यसको कारणले गर्दा त्यो खालको अवस्था भयो। र अर्जुनले आफन्तलाई मारेर, दाजुभाइ मारेर, गुरु मारेर मलाई शासन सत्ता चाहिँदैन है कृष्ण भन्दा कृष्णजीले के गर्नुभयो भने उनलाई चाहिँ लडाइँ गर्ने अवस्था, गीताको पाठ पढाएर लडाइँ गर्ने अवस्थामा पुर्याइदिनु भयो। कृष्णजीलाई कुनै शासन सत्ता चाहिएको पनि होइन, उहाँलाई हस्तिनापुरको त्यो राज सिंहासन चाहिएको पनि थिएन। त किन भन्दाखेरि पापी, अधर्मी, अत्याचारीहरूलाई चाहिँ विनाश गर्नको लागि श्रीकृष्ण भगवानले त्यो खालको अवस्था सिर्जना गर्नको लागि मोटिभेसन गर्नुभयो। गीता त्यही हो। र उहाँले त्यति मात्र भन्नु भएन, महाभारतमा यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। अर्थात् जब जब धर्मको नाश हुन्छ र अधर्मको वृद्धि हुन्छ तब तब म आफ्नो रूपलाई विभिन्न रूप लिएर रहनेछु, संसारमा सबैको अगाडि प्रकट हुनेछु, सज्जनहरूको रक्षाको लागि, पापीहरूको विनाशको लागि, धर्मको पुनर्स्थापनाको लागि म युग युगसम्म प्रकट हुनेछु हे अर्जुन, श्रीकृष्ण भगवानले भन्नुभएको छ। त 24 गतेको घटना किन घट्यो भन्दा प्रमुख कारण 23 गते हो, प्रमुख कारण। अनि 23 गतेको घटना किन घट्यो? विगत लामो समयदेखि धर्ममा राजनीति, शिक्षामा राजनीति, स्वास्थ्यमा राजनीति, अधिकारमा राजनीति, सबै तह र तब्कामा राजनीतिक नियुक्ति गर्ने, सिन्डिकेट गर्ने, देशको लुट मचाउने, ढिकुटीको पैसा लुट मचाउने अनि आम जनताको खुन पसिनाको प्रतिफललाई आफ्नो खल्तीमा हाल्ने त्यो सिलसिलाबार आउँदै गयो। त्यो त पापी र कुकर्मी काम हुँदै गयो। जनता बोल्दै थिए, जनतालाई एकपछि अर्को गर्दै दमन गर्दै गयो, गुमसाहट भयो, यतिसम्म भयो। मैले धर्मको कुरा गर्न खोजेको होइन। धार्मिक गुरुहरू केही न केही अध्ययन नगरी धार्मिक गुरु हुँदैन, उनीहरूको एउटा दिनचर्या अनुशासितै हुन्छ। मलाई कसैको पक्ष लिनु छैन। एकजना धार्मिक गुरुहरूलाई समेत मन्दिरमा सुरक्षाकर्मीहरूले बुट जुत्ता लगाएर लछार र पछार गर्दै घिसार्दै लगे र त्यो मैले बाइट पनि हेरेको थिएँ कुनै दिन, मेरो मन चसक्क भएको थियो के भएको होला भनेर। आग्रह पनि गर्न सकिन्थ्यो होला अथवा कन्डिसन के थियो हामीलाई थाहा छैन, म लाइभ प्रत्यक्षदर्शी होइन, तर ती गुरुले भन्दै थिए, मैले युट्युबमा हेरेको, हे पापी सरकार, तिम्रोमा विनाश निश्चित छ। धर्मगुरुहरूले त्यस बेला बोलेको शब्द आज मलाई अस्ति 24 गते दिमागमा डङ डङ्गी हान्दै थियो। हामी पनि कहीँ कतै जसरी द्रौपदीको साडी हरण गर्दाखेरि अघि मैले लिएका पात्रहरू जसरी किनाराका साँची भए, सायद हामी पनि, म पनि भन्छु म आफूलाई, हामी पनि ती सबै दृश्यका साँची भएर टुलु टुलु हेर्ने सिवाय केही भएन। त्यसैले तपाईँ हाम्रो जति पनि सम्पत्ति हुन्, सार्वजनिक सम्पत्ति के भयो? ध्वस्त भयो। मेरो पनि मन दुखेको छ। तपाईँ हामी सबैको ट्याक्सको, तपाईँ हामीको केही न केही कन्ट्रिब्युसन त्यहाँनिर संसद भवनमा पनि छ, थियो, सिंहदरबारमा थियो, शितल निवासमा थियो, बालुवाटारमा थियो, सबैतिर थियो। निजी सम्पत्तिदेखि लिएर सार्वजनिक सम्पत्तिसम्म, सरकारी सम्पत्तिसम्म जलेको छ। हाम्रो पनि जलो, हाम्रो पनि मन दुखेको छ। युवा मरेको दृश्य सम्झियो, दिमाग भक्कानिन्छ, यता आगजनीको दृश्य सम्झ्यो फेरि पनि भक्कानिन्छ। कतिपयलाई त डिप्रेसनमा जाने स्थिति भएको छ 23 र 24 गतेको घटना। तर 24 गतेको घटना 81 भएको हो, 23 गते केही पनि भएको थिएन। विगतमा यी घटनाहरू सिलसिलेवार भएका थिएनन्। तर यी सबै कुरालाई ओझेलमा राखेर 24 गतेलाई मात्र फोकस गरेर एक दिन घुसपैठी भयो, आक्रमण भयो, जे जे भयो भयो, अब फेरि पनि हाम्रै माहौल छ, हामी जुन शैलीमा गएका थियौँ त्यही शैलीमा हामी जानुपर्छ अनि सबै ठिक हुन्छ, पेल्दै लानुपर्छ, 2-4 हजार जेन्जीका युवाहरूलाई आगजनीमा संलग्न भयो भन्दै पक्राउ गर्नुपर्छ, थुन्नुपर्छ, सबै ठिकठाक हुन्छ भनेर यदि कसैले सोचिरहेको छ भने यो अर्को विनाशको अर्को बाटो हुनेछ, निश्चित छ। त्यसपछि सायद आज मलाई भन्दाखेरि पनि भक्कानिन मन लागिरहेको छ। हामी नेपाली त भन्न पाउँछौँ। हिजो राति नै कस्ता कस्ता आयो कुराहरू, बाहिरबाट विभिन्न बाह्य देशबाट ट्याङ्कर आयो अरे, बख्तर बन्द गाडीहरू आयो भन्दा राति 3 बजेसम्म म सुतेको छुइनँ। सायद यो सबैलाई भयो होला, 3 बजेसम्म सुतेको छुइनँ। तपाईँहरूको मात्र नेपाल हो, तपाईँहरूको मात्र देश हो। यत्रा युवाको बलिदानी, यत्रो क्रान्ति, यत्रो ध्वस्त हुँदा तपाईँहरूको मन छुँदैन। अहिले पनि 50 कहानी बनाएर किन लम्ब्याउँदै हुनुहुन्छ? नेपाल प्रहरीका प्रमुख भन्छन् सुरक्षा संवेदनशीलता बढिसक्यो। ती आगजनीमा संलग्न भएका केही व्यक्तिलाई पक्र्दैमा यो समाधान हुन्छ भन्ठान्नु भएको छ? हुँदैन। ती खुनका होली खेल्ने हत्याराहरूलाई जबसम्म अरेस्ट गरिँदैन, भगवानले, ईश्वरले छोड्दैन। याद गर्नुहोला, तपाईँहरू कानुनबाट त बस्नुहोला तिक्रम लगाएर, भगवानले छोड्दैनन्। त्यसैले भनेको मैले, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। श्रीकृष्ण भगवानले, म हिन्दू धर्ममा आस्था राख्ने भएको हुनाले यो कुरा गर्दैछु, त्यसै भनेको यो महाभारत त्यसै लेखिएको छैन। त दर्शकवृन्द, फेरि पनि भन्छौँ, सत्कर्ममा लाग्नुहोस्, यो धेरै दिमाग नलगाउनुहोस्, किनाराको साँची पनि नबन्नुहोस्। क्रिया त गर्नै भएन। तपाईँ हामी कति दिन किनाराको साँची भएर बिताउने भन्नुहोस् त, कति दिन? मलाई एउटा याद के आइरहेको छ भने, जस्तो राष्ट्रिय जनता दल कसले चलाउँथे? लालु प्रसाद यादव। बिहारको, मैले यहीँ छिमेकी देशको कुरा गर्दैछु। लालु यादवले बिहारलाई ध्वस्तै बनाएका थिए। त उनका छोरा तेजस्वी यादव थिए, उनी पनि राजनीतिमा थिए। त लालु यादवको दबदबा जब चारा घोटालामा पर्यो, नीतिश कुमार आएपछि उनी जेल गए। सबैले भने अब लालु यादवको पार्टी सकिन्छ, अब लालु यादवको पार्टीमा नाम निशानै रहँदैन, कोही पनि जित्दैनन्। तर उनको छोरा तेजस्वी यादव दुई पटक उपमुख्यमन्त्री बनेका छन्, दुई पटक नीतिश कुमारसँगै उपमुख्यमन्त्री बनेर बसेका छन्। त यसले के देखाउँछ भने जसले असल विचार ल्याउँछ, यो त व्यक्ति खराब हो। समग्र एमाले खराब हुँदैन, समग्र कङ्ग्रेस खराब हुँदैन, समग्र माओवादी खराब हुँदैन, समग्र कोही पनि खराब हुँदैन। त्यहाँका व्यक्ति खराब हुन्छन्। ती व्यक्ति खराबलाई लात्तले हानेर जेलमा हाल्न सकिँदैन। कस्तो मन नमानेको के तपाईँहरूलाई? यो व्यक्ति खराब छन्, यिनलाई सफा गर्नुपर्छ पनि तपाईँहरू भनिरहनुहुन्छ, अनि यिनीहरूलाई सफा गर्ने खालको अवसर पनि क्रिएट गर्नलाई तपाईँहरूलाई साह्रै कठिन हुँदो रहेछ। त तेजस्वी यादव कसरी उपमुख्यमन्त्री बने भन्दा उनको प्रस्तुति मन पराए मान्छेले। त कङ्ग्रेस एमालेबाट पनि अहिले पनि हामी के भन्दैछौँ भने ती बदमास नेताबाट आफूलाई अलग राख्नुहोस्। पार्टीलाई जोगाउनु छ र तपाईँको राजनीतिक फ्युचर जोगाउनु छ भने ती बदमास नेताहरूसँग सती नजानुहोस्, ती बदमास नेतालाई बचाउनतर्फ नलाग्नुहोस्। बदमासी गर्ने त सजाय पनि त पाउनु पऱ्यो नि, नभए त कसरी सुशासन भयो, कसरी कानुनी राज्य भयो, कसरी यो संवैधानिक कुरा गर्ने हामीले? त्यस कारणले गर्दाखेरि बदमास नेताबाट आफूलाई अलग राख्ने, आफ्ना भिजनहरू राख्ने, आफूले भित्र गरेका सङ्घर्षहरू सुशासनका लागि, फोहोरी राजनीतिका लागि सफा गर्न आफूले गरेका क्रियाकलापहरू प्रस्तुत गर्ने, जनता माझमा जाने, किन जितिँदैन? फेरि पनि जित्न सकिन्छ। त्यसरी जितौँ न, न कि एउटा परिस्थिति फेरि खडा गरेर आफ्ना केही व्यक्तिलाई फेरि सडकमा उतारेर भोलि मुठभेडको अवस्था सिर्जना गरेर यसले पायो त्यसलाई ठोक्ने, त्यसले पायो उसलाई ठोक्ने, यस्तो अराजक तपाईँ हामी बस्नै नहुने खालको नेपाल क्रिएट गर्न पाइन्छ?
एउटा कुनै बदमास नेताहरूलाई चाहिँ कुर्सीमा निरन्तर राखिरहनको लागि त्यो क्रियाकलापहरू कति उचित हो ल भन्नुहोस् त। छातीमा हात राखेर, छातीमा हात राखेर भनौँ त यो कुरो। त्यसैले गर्दाखेरि हामी हात जोडेर भन्छौँ, देश बचाउँ, देश बचाउँ, संयमता अपनाउँ र एकदम असल राजनीति गरौँ। सबैलाई हामी भन्छौँ, हरेक निकाय, हरेक तह, हरेक तब्कालाई भन्छौँ, यो अन्तिम अवस्था हो। हामी यस्तो मुखमा पुगेका छौँ, हेर्नुहोस्। अब यसपछिको नेक्स्ट लेभलमा हामी पुग्यौँ भने म के पनि भन्न सक्दिनँ। त्यसैले गर्दाखेरि अब हाम्रो विवेकले कति भ्याउँछ, अब कतिले त भन्दैछन् यिनीहरूले पुराना दललाई लखेटेकै होइन, हामी भन्दैछौँ दललाई कहाँ लखेटेका छौँ, व्यक्तिका कुरा छन्। फेरि व्यक्ति पनि हामीलाई पर्सनली के मतलब छ र, उनीहरूले गरेका कुकृत्यका कुराहरू छन्, त्यसमा मात्रै हामीले खबरदारी गरेका थियौँ, यसो नगरौँ, यसले देशमा दुर्घटना हुनसक्छ। दुर्घटना त भइसक्यो, योभन्दा ठुलो दुर्घटना हुने ठाउँै छैन। 62, 63, 46, 47 को पनि आन्दोलन हामीले देखेको हो, त्योभन्दा धेरै गुणा, अब म भन्दिनँ, त्योभन्दा धेरै गुणा भएको छ। ल यसलाई हामी 62, 63 को आन्दोलनलाई हामी एक्सेप्ट गर्छौँ भने यसलाई एक्सेप्ट नगरी हुन्छ? 46, 47 को आन्दोलनलाई तत्कालीन राजा वीरेन्द्रले एक्सेप्ट गर्छन् भने यसलाई तपाईँले एक्सेप्ट नगरी हुन्छ? के देशलाई भड्खालमा हालिदिने अब? त्यस कारणले गर्दा राष्ट्रपतिज्यूलाई पनि धेरै तनाव नदिउँ, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूलाई पनि धेरै तनाव नदिउँ र जेनजीका साथीहरूले व्यक्तिमा अब विवाद नगरौँ। यहाँ धेरै गोलचक्कर भइसकेको साथी हो, भोलि तपाईँहरू फेरि सडकमा आउने स्थिति नआओस्, म त हात जोड्दैछु। त्यस कारणले गर्दाखेरि सुशीला कार्कीलाई चाहिँ तत्काल नियुक्ति गरेर यो खालको तपाईँहरूको जुन माग छ भ्रष्टाचारका कुराहरू, यो कुराहरू यो चाहिँ हुने वातावरण चाहिँ मिलाइयोस् भनेर त्यसमा तपाईँहरूले चाहिँ बढी फोकस गर्नुहोस्। होइन भने हेर्नुहोस्, सुशीला कार्की नै हुनुहुन्छ, म भएदेखि यत्रो तनाव खेपेर चाहिँ सरी भनेर हिँड्थेँ होला, म चाहिँ सक्दैन सायद। म त देशको लागि धेरै कुराहरू गर्नुपर्ने अवस्था होला, तर यसो हेर्दाखेरि धन्न उहाँले सहिरहनु भएको छ। अब उहाँका 50वटा नेगेटिभ कुरा निकाल्छन्, त जो नेगेटिभ कुरा निकाल्दैछ त्यसका हेर्नु होला उसको 50वटा फेरि नेगेटिभ कुरा छ, ऊ आफ्नो देख्दैन, खालि अरूलाई भन्छ। त्यसैले गर्दाखेरि नेगेटिभ कुरा निकाल्न जसको पनि सकिन्छ, पोजिटिभ कुरा निकाल्न पनि जसको पनि सकिन्छ। अहिले यो कुरा होइन, अहिले हामीलाई समाधानको बाटो हो, how to solve, कसरी समस्याको समाधान गर्ने मात्रै विषय त्यो हो। अहिले समाधानतर्फ लाग्नुपर्छ। देशमा मुठभेड ल्याउन पनि हामीले चाहेको छैन। अब जे हुनु त भइसक्यो, यसपछि अब हामी यस्ता थाङ्ने कुराहरूमा चाहिँ लाग्नु हुँदैन र भोलि आउने अन्तरिम सरकारलाई सबैले साथ दिनुपर्छ। भोलि फेरि यो नहोस्, यो नहोस्, किनभने दलका भातृ सङ्गठन, शुभेच्छु सङ्गठन भनेर विभिन्न तह तबकामा सम्बन्धित कर्मचारीदेखि लिएर धेरै व्यक्तिहरू छन्। तिनले फेरि सरकारलाई असहयोग गरे भने एकजना सुशीला कार्की नै भयो भने उहाँले केही पनि गर्न सक्नुहुन्न। यस्तो पनि नहोस्, यिनलाई फेल गराउँ र पहिलाकै ठिक थियो भन्दै यो पनि गर्न पाइएन, यो त हुँदै हुँदैन। त्यो खालको स्थिति नआओस्, हामी यो पनि आग्रह गर्छौँ। कहिले राज संस्था आउँदैछ भनेर हल्ला चलाएको छ, कहिले बख्तरबन्द गाडी बाहिरबाट आयो भनेर हल्ला चलाएको छ, कहिले नजरबन्दमा नेताहरूलाई राखे भन्ने कुराहरू मार्केटमा आउँछ, के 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 कुरा आइरहेछ। र आज नेपाली सेना बाध्य भएर विज्ञप्ति निकालेको छ, जुनसुकै कुराहरूको पछि पनि तपाईँहरू नलाग्नुहोस्। यो बाहिर बजारमा चाहिँ धेरै खालका चाहिँ अनर्गल हल्लाहरू पनि भइरहेका छन्, यसरी पनि हामी नगरौँ, सबै एकै ठाउँमा उभियौँ। अहिलेको सोलुसन र फटा नेताको पछि लागेर देशलाई बर्बाद नपारौँ, यति मात्रै हो हामीले भन्न खोजेको। एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, रासोपा होस्, राप्रपा होस्, मधेसवादी दल हुन्, जुनसुकै हुन्, त्यहाँभित्र सबैले राम्रो र शुद्ध राजनीति गरौँ। तपाईँहरूको सिट सुरक्षित छ, जनताले तपाईँहरूलाई भोट मजाले दिनेछन्। जसले राम्रोसँगले काम गर्छ, भिजन ल्याउँछ, त्यसलाई भोट अवश्य पनि दिन्छन् जनताले, किन नदिने, दिएकै हुन्छन्। तर जबरजस्ती गर्ने काम चाहिँ अवश्य नगरौँ भन्ने यही आग्रह गर्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। देश र जनतालाई शिरोधार्य गरौँ भन्दै नमस्कार।